आएर काममा भएको ढिलाइ कस्तो थियो भन्दा तपाईँको करिब आइपिसी 20 नम्बरको बिलको चाहिँ इन्टरिम पेमेन्ट सर्टिफिकेट भन्छ, कन्ट्र्याक्टरले तयार गर्ने बिल हो होइन। त्यसको चाहिँ 37.4% यो आयोजनाले यहाँ भुक्तानी गर्ने हो, 4% चाहिँ, र बाँकी रकमको लागि चाहिँ एडिबी जानुपर्छ।
37.4%।
अब यो काम रोकिएको भनेर निर्माण कम्पनीले पत्र मार्फत जानकारी गरेर काम रोकेको अवस्था चाहिँ होइन। यसमा चाहिँ के थियो भन्दा हामीले भुक्तानी गर्नुपर्ने आइपिसी 20 को रकमको लागि हामीले जुन एडिबी पठाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ जुन हामीले करिब 2-3 हप्ता अगाडि नै मन्त्रालयमा फरवर्ड गरेको, त्यसपछि मन्त्रालयमा अलिकति प्रक्रियागत समस्याले गर्दा अलिकति समय लागेको भन्ने कुराले गर्दा चाहिँ एडिबीसम्म त्यो बिल चाहिँ पुग्न समय लागेको अवस्थाले गर्दाखेरि चाहिँ निर्माण व्यवसायीले पैसा तिरेर मात्रै मार्केटबाट पाउने खालका मेटेरियलहरू, जस्तै तपाईँले हेर्नुभयो भने फ्युलका कुराहरू, जुन डिजेल होइन, जुन चाहिँ हरेक दिन चाहिँ दैनिक 18 देखि 20 लाखको डिजेल लाग्छ, त्यसले गर्दाखेरि चाहिँ निर्माण कार्यमा अहिले अलिकति अवरोध भएको अवस्था हो। हिजो चाहिँ काम रोकिएको अवस्था हो। तर अहिले मैले सुनेअनुसार अर्थ पर्यटनबाट त्यो अनुसारको रकमको व्यवस्था भइसकेर अब एडिबी त्यो फाइल जाने भन्ने कुराहरू चाहिँ मैले हिजो बेलुका मात्रै थाहा पाएँ। सम्भवतः हामीले त्यो कुरा निर्माण व्यवसायलाई पनि जानकारी गराएको छौँ र उहाँहरू पनि त्यसमा अहिले चाहिँ पोजिटिभ हुनुहुन्छ। सम्भवतः एडिबीले समयमा नै भुक्तानी गर्ला र पहिलाकै जस्तो गरेर चाहिँ निर्माण कार्य अगाडि बढ्ला भन्ने कुरामा हामी विश्वस्त छौँ। होइन, त्यो यस्तो हुन्छ, अब सुरुमा निकासा भएको बजेटको विषयमा अलिकति थप बजेट आवश्यक पर्ने गरेर त्यो व्यवस्था भएको हुनसक्छ होइन। डिटेलमा चाहिँ हामीलाई त्यति, मलाई यो आयोजना कार्यान्वयन निकायमा थाहा नहुने पनि कुरा हो कतिपय कुरा, तर मात्र त्यति हो। अब समयमा अलिकति छिटो सकिने कुरालाई अलिकति थप समय लागेको हो कि भन्ने कुरामा चाहिँ अब निर्माण कम्पनीलाई पनि हामीले पटक पटक आग्रह गरिरहेको हुन्छ। उनीहरूलाई चाहिँ टेन्टेटिभ यति समयमा तेरो बिल आउँछ भनेर आश्वासन दिइरहेको हुन्छ। उसले त्यो आश्वासनको आधारमा चाहिँ मार्केटमा अन्य सप्लायर लगायत लेबरहरू होइन, कामदारहरूलाई चाहिँ त्यो अनुसारको एउटा आश्वासन दिइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा अलिकति मात्रै पनि 2-4 दिन मात्रै पनि भुक्तानीमा ढिलाइ भइदियो भने अल्टिमेट चाहिँ ओभरअल यो कम्पनीले जुन तरिकाले काम गर्ने एउटा उसको पद्धति हुन्छ त्यसमा चाहिँ अलिकति असर चाहिँ गर्छ। तर सम्भवतः अब यो खालको अवस्था नआउला। हाम्रो प्रधान कार्यालय, त्यसपछि राष्ट्रिय गौरव आयोजना निर्देशकज्यू लगायत चाहिँ हामी सबै त्यसमा लागिरहेछौँ। एडिबी पनि त्यसमा पोजिटिभ छ। मन्त्रालयबाट यो कुरा आज मात्रै मन्त्रालयबाट त्यो एडिबी जान्छ भन्ने मैले सुनेको छु। सम्भवतः यो समस्या त्यति लामो समय नरहला। होइन, यस्तो छ, मेटेरियलको कारणले गर्दा मैले पटक पटक भन्ने पनि गरेको छु, मैले सम्बन्धित सबै निकायहरूमा त्यो अनुसारको मैले जानकारी पनि गरेको छु। अहिले पछिल्लो समय चाहिँ हामीले बुटवल उपमहानगरपालिका 11 नम्बर वडाबाट नदीजन्य मेटेरियलहरू ल्याउनको लागि करिब 17,500 घनमिटर नदीजन्य पदार्थको लागि निर्माण कम्पनीको प्रतिनिधि सप्लायरले चाहिँ नियमानुसार राजस्व तिरेर कार्यादेश पनि पाइसकेको र त्यो सम्झौताको चाहिँ अवधि पनि जेठ मसान्तसम्म रहेको अवस्थामा उहाँहरूले चाहिँ अलिकति कार्यपालिकाको बैठक बस्दा अब यो सरकारी रेट, प्रदेशको रेटलाई भन्दा पनि स्थानीय मार्केट रेटलाई आधार मानेर उहाँहरूले निर्णय गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ वास्तविक रूपमा निर्माण कम्पनीले त्यो रेटमा किन्नको लागि ऊ एग्री पनि नभइरहेको अवस्था र सप्लायरले पनि त्यो रेटमा चाहिँ ल्याउन नसकिरहेको अवस्थामा उहाँहरू बिच पनि त्यो खालको समस्याहरू सिर्जना भएको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अन्य स्रोतहरूमा पनि त्यो खालको हामीले प्रयासहरू गरिरहेछौँ। सम्बन्धित यो विमानस्थलको लागि हजुरको दाङदेखि नारायणगढसम्म होइन, त्यो खालको एरियाबाट हामीले चाहिँ मेटेरियलहरू ढुवानी गर्दै आइरहेछौँ र रूपन्देहीको त्यो ठाउँमा अलिकति समस्या भएको हो र हामीले पटक पटक उहाँहरूलाई अनुरोध गरेका छौँ। सम्भवतः आज मात्रै नगर कार्यपालिकाको बैठक बस्छ भन्ने मैले सुनेको छु। मैले कार्यकारीज्यूसँग पनि मैले कुरा गरेको थिएँ बिहान।
सम्भवतः त्यो कुरा आज टुङ्गो लाग्ला। र मेजर कुरा के हो भन्दा निर्माणजन्य पदार्थहरू भइदिएन भने निर्माण कार्य अगाडि बढ्न सक्दैन होइन। त्यसलाई हामीले सहजीकरण गर्नुपर्छ सबैले आफ्नो आफ्नो ठाउँबाट। र यो खासै ठुलो विषय पनि हो जस्तो मलाई लाग्दैन। किन भन्दा विमानस्थलमा अब देख्दा त करिब करिब एक डेढ महिनाको चाहिँ एक डेढ महिना सप्लाई नहुँदाखेरि एक डेढ महिना टाइम एक्सटेन्सन त होला भन्ने खालको कुरा हुन्छ। तर अल्टिमेट नदीजन्य पदार्थहरू समयमा नआउँदाखेरि चाहिँ अब यो जेठभरिमा मैले चाहिँ भनौँ न निर्माण कम्पनीले नदीजन्य पदार्थहरू यहाँ ल्याउन सकेन भने करिब करिब असार साउन भदौ असोज कार्तिकसम्म नै पनि नदीजन्य पदार्थहरू ल्याउन सकिँदैन। त्यसले गर्दा हामीले जुन तरिकाले काम गर्न खोजिरहेछौँ त्यसमा चाहिँ अवरोध अवश्य पुग्छ र लामो समयदेखि करिब करिब एक डेढ महिनादेखि हामी त्यो कामको स्पिड चाहिँ अहिले घटिरहेको अवस्था हो। त्यो कारणले गर्दा यसलाई पनि अब समयमा नै हामीले निकास निकाल्नको लागि हामीले प्रयास चाहिँ गरिरहेछौँ।
कामको स्पिड घट्ने कुरा यतातिर
सुन्नुहोस्, अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले टर्मिनल भवनको अघिल्तिर हामीले ल्यान्ड साइड एरिया भन्छ जुन चाहिँ, त्यसमा चाहिँ पार्किङ गर्ने र जुन इन्ट्री एक्जिट गेट लगायतका सडक संरचनाहरू बनाउने कामहरू हुन्छ। त्यसमा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने हामीले क्लियरिङ ग्रबिङ गरेर राखेको छ। त्यो आजभन्दा करिब एक डेढ महिना अगाडिदेखि त्यो ढुवानी भएको भए तपाईँहरूले यो ल्यान्ड साइड एरियाका पार्किङ लगायतका संरचनाहरू एउटा लेभलमा देख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ निर्माणमा अवरोध चाहिँ भएकै हो होइन, निर्माण कार्यमा चाहिँ अवरोध भएको छ। मेटेरियलको कारणले रोकिएको हो।
रोकिएको हो।
एउटा कुरा के छ भन्दा समयमा भुक्तानी भएन भने निर्माण कम्पनीले अलिकति प्रेसर दिन्छ, उसले दिएको प्रेसर हो यो खास, मैले मेरो बुझाइमा होइन। मैले पहिलेदेखि नै भनिरहेको छु, विगत चाहिँ 15-18 दिनदेखि कामको स्पिड कम छ, होइन। अझै पनि हप्ता दिन 10 दिन लाग्यो भने तपाईँको त आज एक डेढ घन्टा इक्विपमेन्ट चल्दैमा कामको प्रोग्रेस पनि हुँदैन क्या। हामीले त बिहान उज्यालो भएदेखि मध्यरातसम्म अथवा सकेसम्म 24 घन्टा काम गर्नुपर्ने अवस्था छ। त्यसको लागि त पैसा चाहियो नि त। समयमा भुक्तानी नहुँदाखेरि त तपाईँको आज अब मेरो फिल्डमा त लेबरहरू होलान्, 10-20 जना लेबरहरू होलान् होइन, दुई चारवटा इक्विपमेन्ट चलेको होला, त्यसलाई चाहिँ तपाईँले चाहिँ चल्या छ एकदम सुचारू छ भनेर कसरी भन्न सक्नुहुन्छ? निर्माण कार्यमा त्यो कुरा हामी मान्दैनौँ। किन भन्दा सर्टेन एउटा वर्किङ आवरमा कम्तीमा फुल फेजमा काम हुनु पर्यो। हिजो बन्द भएको हो। निर्माण कम्पनीलाई चाहिँ हामीले जुन चाहिँ हिजो बेलुका गरेर चाहिँ जुन निर्माण कम्पनीलाई चाहिँ हामीले के जानकारी गरायौँ भन्दा एडिबीमा त्यो फाइल अब आज पुग्छ, किन भन्दा अर्थले त्यो खालको व्यवस्था गर्यो होइन, अर्थले त्यो खालको व्यवस्था गर्यो, आज जान्छ भनिसकेपछि उसले चाहिँ अहिले मार्केटमा केही चाहिँ फ्युलहरू उधारो मागेर तपाईँ बुझ्न सक्नुहुन्छ। अहिले यहाँका पेट्रोल पम्पहरूमा चाहिँ त कहीँबाट 2000, कहीँबाट 4000, कहीँबाट 6000 लिटर चाहिँ फ्युल लिएर आएर काम गरिरहेछ आज हिजोको रिक्वेस्टको आधारमा। तपाईँहरूले फेरि अब हप्ता 10 दिन ढिलो गरिदिनुहोस् त, फेरि अवस्था के हुन्छ होइन। त्यो भएर यस्ता कुराहरू हुन्छ। तर समयमा भुक्तानी गर्नु हामी सबैको दायित्व हो। आफ्नो आफ्नो ठाउँमा यस्ता किसिमका ठुला विकास निर्माणका कामहरूमा चाहिँ हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने नै धारणा हो मेरो। आज केही काम भएको छ, मैले बुझेअनुसार अहिले काम रोकिएको पनि होला, सम्भवतः रोकिसके, मलाई पिचको काम चाहिँ रोकिएको जानकारी छ। कारण के भन्दा फ्युल किन भन्दा हामीले पैसा तिरेर ल्याउनु पर्ने कुरा हो त्यो निर्माण व्यवसायले, त्यो कुरा उसले म्यानेज गर्न सकेन, समयमा भुक्तानी पाएन, किन भन्दा उसले गरेकै कामको भुक्तानी मागेको हो नि त। आज बिहान करिब चाहिँ 5 बजेतिर काम सुरु भएको हो होइन, हिजो बेलुकाको आग्रहको आधारमा। अब यो त्यसपछि आज करिब चाहिँ 12-1 बजेतिर चाहिँ काम रोकिया छ। अब सम्भवतः उसले आजै पनि अरू प्लान गर्दैछ होइन, उसले मार्केटमा पायो भने त्यो अनुसारको फेरि काम अगाडि बढाउँछ। तर त्यसलाई चाहिँ काम बढेको भनेर भन्ने अवस्था चाहिँ अहिले तत्काल चाहिँ छैन। यो किन भन्दा 12, 15, 18 दिनदेखिको यो समस्या हो। यसलाई चाहिँ कस्तो भन्दा अब टोटल्ली रोकिएको, अब हिजो चाहिँ टोटल्ली रोकिया हो। कारण के हो भन्दा उसले चाहिँ मैले पैसा पाइनँ, म अब काम गर्न सक्दिनँ भन्ने खालको कुरा हो। तर उसलाई चाहिँ के भयो भन्दा हिजो बेलुकाको निर्णयले गर्दा उसलाई अलिकति चाहिँ आश्वस्त हुने एउटा आधार बन्यो होइन। त्यसले गर्दाखेरि चाहिँ उसले आज चाहिँ आफ्नो आफ्नो तरिकाले पहल गरेर मात्रै यो अवस्था भएको हो होइन। समग्रमा चाहिँ अहिले यिनै विविध कारणहरू, कहिले मेटेरियल कहिले यो कारणले गर्दा अलिकति निर्माण कार्यमा चाहिँ सोचे जस्तो प्रगति हुन नसकेको अवस्था चाहिँ हो। सम्भावना त हेर्नुहोस्, अब मैले पहिले पनि भन्दै आइरहेको छु होइन, हाम्रो लागि 1 घन्टा समय महत्त्वपूर्ण छ होइन। अब यस्ता समस्याहरू दुई चारवटा आयो भने त 6-8 महिना टाइम एक्सटेन्सन भनेको हुनसक्छ प्रोजेक्टमा, तर सम्बन्धित निकायले अलिकति चाहिँ दूरदृष्टि राखेर निर्णय गरिदिने, समयमा नै त्यो खालको चाहिँ समस्याहरू सुल्झाउनतिर लाग्यो भने यो समस्या हो जस्तो फेरि मलाई लाग्दैन। हामी सबै जिम्मेवार छौँ, कतिपय कारण मेरै होला, कतिपय तपाईँहरूकै पनि हुनसक्ला, कतिपय चाहिँ अब सम्बन्धित निकायहरूको हुनसक्ला होइन। सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनु पर्यो। हामी के गर्छौँ भन्दा हाम्रो चाहिँ हामी जिम्मेवारी लिन नखोज्ने र अरूतिर पन्छाउने हाम्रो प्रवृत्ति जुन पुरानै प्रवृत्ति हो होइन। हामी सबै ठाउँमा आफ्नो आफ्नो तरिकाले समयमा चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम गरिदियो भने यो समस्या आउँदैन, मलाई चाहिँ त्यो लाग्छ।
यसपछिको चाहिँ यो सम्पन्न भएपछि यसपछिको चाहिँ उतापट्टि 10वटा चाहिँ प्लेन पार्किङ।
अहिले थप भएको योजना होइन, पछि थप भएको योजना।
भइसकेको छैन, भइसकेको छैन, कुरो उठिरहेको छ।